अबको सिचुएसन कम्प्लिकेटेड छ। पब्लिकले हामीलाई दुईवटा कुरामा जज गर्छन् जस्तो लाग्छ। एउटा भनेको चुनाव अथवा बाचापत्रमा हामीले जे भन्यौँ त्यो र हामीले गर्ने कुरा बिचको दूरी कति छ, त्यो डिफ्रेन्स हुन्छ नि। पब्लिकले के पनि रियलाइज गर्नुहुन्छ जस्तो मलाई लाग्छ भने अब्सोल्युट what we promise त्यो 100% डेलिभर हुँदैन भन्ने कुराको कहीँ न कहीँ उहाँहरूलाई रियलाइजेसन छ पनि होला कि, किनकि देशैभरमा यत्रो धेरै व्यक्तिहरूले भोट माग्दै गर्दाखेरि चाहिँ कसैले चाहिँ चाहिने भन्दा बढी पनि के गरिदिनु भएको छ भन्दाखेरि प्रमिसेसहरू गरिदिनु पनि भएको छ। सो एउटा पब्लिकले चाहिँ राइट गभर्मेन्टले के के कुराहरूको डेलिभरी गर्न सक्छ भन्ने कुराको एउटा नारेसन हेर्छ पनि होला। अनि मलाई कस्तो लाग्छ भने नेपाली नागरिकको अहिले तिनवटा कुराहरूप्रति अपेक्षा बढी छ जस्तो लाग्छ। एउटा जनजीविकाका कुराहरू जस्तो लाग्छ एउटा, दोस्रो भनेको चाहिँ सुशासनको कुराहरू जस्तो लाग्छ, अनि तेस्रो भनेको चाहिँ दीर्घकालीन विकासको कुराहरू जस्तो लाग्छ। नेपाली नागरिक जसको घरमा चुलो बल्छ कि बल्दैन भन्ने समस्या हुँदै गर्दा उसले चाहिँ त्यो बिग म्याक्रो डेभलपमेन्टका इन्डिकेटरहरूले उसलाई छुँदैन। उसले पहिला अनुभव गर्ने भनेको के हो भने उसको घरको चुलो बल्न उसलाई कति सहज भयो। सो पहिलो फन्डामेन्टल फ्याक्टर भनेको जनजीविका कति सहज बनाउने हो र त्यो जनजीविका कति सहज हुन्छ भन्ने चिजको चाहिँ पूर्व शर्त भने फेरि सुशासन नै हो। सुशासन जति प्रपर भयो जनजीविका त्यति सजिलो हुने हो र अल्टिमेटली जनजीविका फेरि सजिलो बनाउने लङ टर्म जर्नी भने फेरि के हो, विकासका दिगो पूर्वाधार नै हो। सो यो तिनवटा चिजको ब्यालेन्स राइट तरिकाले गर्नुपर्छ। हामीसँग त्यो बाहेक अर्को छुट छैन, अब्सोल्युट हो अहिले त।
अहिले नागरिकले तपाईहरुको पक्षमा घण्टी बजाए, यदि तपाईले 5 वर्षभित्रमा परिणाम दिन सक्नु भएन भने तपाईहरुको विरुद्धमा घण्टी बजाउनेछ।